लागेपछि अनि सासहरू बिग्रिँदै गयो। सास बिग्रिँदैछ, तन्दुरुस्त पनि चल्दैन। अब वर्षको अरू बेला बुद्धको सेक्ट चल्नु पऱ्यो, त्यो पनि चल्दैन। अनि वैशाख सङ्क्रान्ति, ज्येष्ठ सङ्क्रान्ति 1 गतेमा विचार गर्नु भनेको थियो नि त। बिहान विचार गर्नु लाग्दैन। 81 चौकीमा पनि बिहानी लाग्यो। झन् साह्रो संसा पनि हुनु थाल्यो। अनि सुरेन्द्र भाउ के के सोध्ने कुरा छन् फेरि गाह्रो यो त ठिक छैन भनेको यसले त कराएको। मान्छे 100 वर्ष पुगेको मान्छेको छम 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 हिँड्दैछ, आउँदो पापा त खालि डर देखाउँछ, मर्छु भनेर खालि काँचन बुढा जस्तो भयो। आफ्नो चाहिँ दोकान अलिक भन्दैछ र ल्याउँदैछ पारा।
त्यसो भने त्यस्तो हरेस सबैलाई हरेस होइजान्छ नि त।
अनि त्यहाँदेखि कसो अस्पताल लैजाऊ भनौँ कि भन्छु, के भएर लैजाऊ भनौँ भन्छु मनमा नि, संसार चाहिँ चल्दैछ।
त्यति नै रातो साह्रो हुन्थेन नि।
अनि
पहिलो।
हो नि।
त्यसो हुँदै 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 अनि पर्खुले भिटामिन औषधि ल्याइदियो, टोनिक। त्यो दुई बोतल त्यतिखेर अलिकति तागत आयो कि जस्तो भयो। त्यति फेरि निसम्म हराइगयो, भित्र बाहिर गर्ने बडो मुस्किल भयो। अनि फेरि साह्रो हुन थाल्यो। म त के हो पर्खु पनि रोटक पनि खाँदैछु हो, आजभन्दा भोलि जाँदा मर्दैछ मर्दैछ, जाँगर त घटेर जाँदैछ, स्वास्थ्य त्यो टोयलेट जानु पनि सक्दो छैन। त्यो उता किचन बनाएको छेउमा यस्तो कुर्सी प्लास्टिकको राखेको, केटाकेटी कता लान्छ, भरे बस्नै पाउँदैन। त्यो काठको कुर्सी त्यहाँ राखिदिएन भन्दा भन्दा सन्ध्याले काठको कुर्सी ल्याएको थियो। त्यहाँ बसेको कुता त्यो नेटको चेचिएको चित्र खाप बनाएर सिएर अनि त्यसलाई ओछ्याउने बनायो।
केटाकेटी यसो बाक्लो सिएर झुन्दै जान्छ।
अब ती राख्यो भने केटाकेटी फेरि के आउँछ, त्यहाँ एउटा काठको उठेर जान्छ झुन्ड्याउँछु। अनि त्यहाँदेखि आएर बसेपछि बसे बसे एउटा त्यो अघि गएर काठको पिँढा छोडेर तिमीहरूको बाबु उसलाई यसो गरेर बसेको, बिहानदेखि बसेको बेलुकासम्म बस्दा पनि बस्नै भएन। उठेर जाँदा पनि छैन,
दिनभरि बसिरहनु भयो।
उठेर जाँदा पनि छैन। आइहाल्यो। अलिक पर गएर कहाँ बस्यो भने ऊ बसेको बसेको उठ्नै जाँदा नै हुँदैन। पर ढुङ्गा उँधो गरेर बसेको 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 के गर्दैछ भन्दा भन्दैको
त्यो अल्फिन ए त्यो भोक पस्याउँदा अल्फिन राख्नु अरे यस्तो सुतिराख्नु अरे भन्छ, मैले ल्याइनँ, म के गर्छु।
म त के भयो है, म त के हुँदैछ है केटाकेटी हो भन्छु। त्यतै त्यो जाँदा
त्यो म माथि मैले त मन्त्र पनि माथि पनि छोडिरहेको थियो
आज सपनामा चाहिँ मलाई चिठी लिएर आएछ अरे को कोही ठुलो पाले कागजमा ठ्याक्कै नाकदेखि मुनि पऱ्यो। अनि त्यहाँदेखि यहाँ माझमा चाहिँ त्यो पदमाधवले काटी मारेर आइज भन्ने लेखेको रहेछ, ठुलो
के भनेर है?
पदमाधव राईले काटी मारेर आइज भनेर लेखेको रहेछ त्यो चिठीमा नि, त्यो चिठी रहेछ अरे। अनि मलाई काट्नु आउने चाहिँ लामो लामो खुट्टा भएको उसको फोटो रहेछ अरे। अनि त्यो चिठीको माथि उसको भुँडीमा चाहिँ त्यो चिठी परेको रहेछ। उसको टाउको चाहिँ यता, टाउको ठुलो लामो लामो सिङ भएको रहेछ अरे। उसको फोटो है चल्दै थिएन। अनि रातो रङको भुत्ला भएको, कान ठुलो भएको, अनि यो अलिक उधौँ रातो, यहाँ चाहिँ चिठी यति चाहिँ सेतो भएको, डरलाग्दो बोजू रहेछ अरे। उसको फोटो चाहिँ त्यस्तोलाई पठाएको रहेछ अरे। कसले पठाएको त्यो चिठी चाहिँ फल्नाले पठाएको भन्ने चाहिँ रहेन, आफै पढ्यो, आफै पढ्यो। गुन्डाहरूले मलाई काट्नु, मैले कसैको केही पनि गरेको थिइनँ, मलाई काट्नुको पठाएछ। त्यो ढोडेनीमा एउटा घोटी चाहिँ राखेर मात्रै तिमीहरूलाई दिनु पठाएछ।
के चिल्सा परेछ? चिल्सा परेछ।
त्यहाँ बाक्लो साक्लोमा चाहिँ काट्थेन होला, यो लाभरेमा त घर पनि पातलो छ। अब त्यस्तै गुन्डाहरूले काट्छ होला गर्नु छोरी कान्छ सरहरूले यहाँ चाहिँ अलिक यस्तो गेट लाउनु पऱ्यो। अनि गेट बना गरेपछि ढोका सोका बन्द गऱ्यो। अनि बेलुका चाहिँ ढोकै नखोल्नु पऱ्यो भन्नु छोरी मनमा झट्याङ्ग बिउजेर डबुजेर बसिरहेको। सुत्नुहोस् सुत्नुहोस् हजुर बा सुत्नुहोस् भन्छ, नसुत्नु उठेर राखेर बस्यो। अनि नन्दलाल एक्लै पो आइपुगेछ अरे।
हौ मान्छे बाबु हेरेर मलाई त यस्तो चिठी आएछ हौ भन्यो। हौ यो चिठी लेख्ने मान्छे तपाईँ चिन्नुहुन्छ भने। हौ यस्तै राँगापानी मनबासीतिरको नेता हो भन्दो रहेछ। चिठी त लेखेको त यस्तो देख्नु नहुने भन्दो रहेछ। भनेपछि तिमीले देख्दै पनि के धर्म तन्त्र यसो पुगिदियो कुन चाहिँ गरिदियो र मात्रै नाउँ मलाई त थाहा छेताउनु।
होइन, सन्तहरूमा
सन्तको आशीर्वाद पाइयो होइन।